समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। नमस्कार, म मचिन्द्र सुब्बा। र आज चाहिँ दर्शकवृन्द, भारत र पाकिस्तान बीच पूर्वमा भएका ती मुख्य मुख्य युद्धहरूका विषयमा चर्चा गर्न अथवा जानकारीमूलक तथ्यहरू प्रस्तुत गर्न हजुरहरू समक्ष उपस्थित भएको छु। हुन त भारत र पाकिस्तान बीचमा जहिले पनि द्वन्द्वको वातावरण त जारी नै रहन्छ, तर पनि मुख्य मुख्य चार युद्धका विषयहरूमा यहाँहरू समक्ष राख्न चाहन्छु। जसमा पहिलो युद्ध थियो सन् 1947 1948 सालको युद्ध। यो युद्ध कश्मीरको भूभाग लिएर भएको थियो। सन् 1949 सालमा युद्धविरामको घोषणा गरियो र यसै वर्षदेखि भारत पाकिस्तान माझ एलओसी अथवा लाइन अफ कन्ट्रोलको स्थापना भयो। सन् 1947 भारत पाकिस्तान युद्धमा लगभग 1104 भारतीय सेनाहरू शहीद भएका थिए भने 3154 जना सेनाहरू घाइते भएका थिए। अनि यो युद्ध 22 अक्टोबर 1947 देखि 1 जनवरी 1949 सम्म चलेको थियो। त्यसपछि दोस्रो युद्धको रूपमा सन् 1965 सालमा दोस्रो भारत पाकिस्तान युद्ध भएको थियो अनि यो युद्ध पनि कश्मीरकै भूभाग लिएर भएको थियो। यो युद्ध जम्मा 17 दिनसम्म चल्यो अनि यो युद्ध 5 अगस्त 1965 देखि 23 दिसम्बर सन् 1965 सम्म चलेको थियो। यस युद्धको परिणामस्वरूप भारतले 1920 वर्ग किलोमिटर पाकिस्तानी भूमि कब्जा गरेको थियो भने 550 वर्ग किलोमिटर भारतीय भूमि पाकिस्तानले कब्जा गरेको थियो। यस युद्धमा जम्मा 3772 जना भारतीय सेनाहरू शहीद भएका थिए भने 7638 सैनिकहरू घायल भएका थिए। त्यसपछि सन् 1971 सालमा भारत पाकिस्तानको तेस्रो युद्ध भएको थियो। सन् 1971 सालमा पूर्वी पाकिस्तान अथवा वर्तमान बङ्गलादेशको स्वतन्त्रता सङ्ग्राममा भारतले पूर्व पाकिस्तानको समर्थन गरेको कारण भारत पाक युद्ध भएको थियो। यस युद्धमा भारतको ठुलो जितको कारण नै वर्तमानको बङ्गलादेश सार्वभौम राष्ट्रको रूपमा निर्माण भएको थियो। सन् 1971 को भारत पाक युद्ध 3 दिसम्बर सन् 1971 मा सुरु भएको थियो भने 16 दिसम्बर सन् 1971 को दिन समाप्त भएको थियो र भारतीय सेनाको अघि 93,000 पाकिस्तानी सेनाले ढाकामा आत्मसमर्पण गरेको कारण जम्मा 13 दिनपछि यो युद्ध समाप्त भएको थियो। यस युद्धमा लगभग 3900 भारतीय सेना शहीद भएका थिए भने 9851 जति सेनाहरू घायल भएका थिए अनि 8000 पाकिस्तानी सेनाहरू मारिए र 25,000 पाकिस्तानी सेनाहरू घायल भएका थिए। त्यसपछि सन् 1999 सालमा भारत पाकिस्तान बीच कारगिलको चौथो युद्ध भएको थियो अनि यो युद्धमा पाकिस्तानले भारतीय भूमि कारगिल कब्जा गर्ने कोसिस गरेको थियो र विशेष गरी संयुक्त राष्ट्र अमेरिकाको दबावमा भारतीय सेनाको अघि पाकिस्तानले घुँडा टेकेको कारण भारतीय सेनाले आफ्नो भूमि नियन्त्रणमा लिएको थियो। कारगिल युद्धमा 527 भारतीय सेनाहरू शहीद भएका थिए भने लगभग 3000 पाकिस्तानी सेनाहरू मारिएका थिए। यो युद्ध 3 मई सन् 1999 देखि 26 जुलाई सन् 1999 सम्म चलेको थियो। यसकारण भारतमा हर वर्ष 26 जुलाईको दिन कारगिल विजय दिवस पालन गरिने गरिन्छ। यी त भए पाकिस्तान र भारतमाझ भएका प्रमुख युद्धहरू र यसबाहेक पनि प्राप्त जानकारी अनुसार भारतमा पाकिस्तानले घरिघरि आतङ्क फैलाउने अनि गोलीबारी गर्ने जस्ता घृणित क्रियाहरू जारी नै राखेको छ। अनि यहाँहरू समक्ष 2014 देखि 2025 सम्म छुटपुट घटनाहरू अथवा ठुला ठुला हमलाहरू पाकिस्तानबाट भएका थिए, तिनै घटनाहरूलाई यहाँहरू समक्ष म प्रस्तुत गर्न लागिरहेको छु। जसमध्ये कठुवा ट्रक अपहरण 2014, बारडा मोड खदान विस्फोट 2014, अरनिया आत्मघाती हमला 2014, उडी आत्मघाती हमला 2014, कठुवा पुलिस स्टेसन आत्मघाती हमला 2015, सोफिया जिल्ला सैन्य हमला 2015, पठानकोट वायुसेना बेस हमला 2016, बारामुला सैन्य काफिला एम्ब्युज हमला 2016, उडी हमला 2016, सोफिया गस्ती दल हमला 2017, कुलगाम बैंकको भेनमा आत्मघाती हमला 2017, अनन्तनाग सैन्य काफिला हमला 2017, सोपोर आइईडी विस्फोट 2018, सन्जवान सैन्य स्टेसन आत्मघाती हमला 2018, जिल्ला अरहमा सैन्य हमला 2018, कुलगाम लारू गाउँ हमला 2018, पुलवामा हमला 2019, अनन्तनाग सुरक्षा बलमा हमला 2019, बङ्गाली मजदुर हमला 2019, सीआरपीएफ गस्ती हमला 2020, श्रीनगर पुलिस वाहन एम्ब्युज हमला 2021, राजौरी नाकामा आत्मघाती हमला 2022, सेना वाहनमा एम्ब्युज हमला 2023, रियासी हमला 2024, कठुवा सेना काफिला हमला 2024 अनि भर्खरै भएको पहलगाम पर्यटन हमला 2025। र यसरी पाकिस्तानले भारतमाथि घरिघरि हमला गर्ने, घुसपैठ गर्ने, आतङ्कवादी क्रियाकलाप गर्ने जस्ता क्रियाकलापहरू चलि नै रहेको छ। अनि यस वर्षको जुन चाहिँ पहलगाम हमलापछि भारतले निकै कठोर मन बनाएको छ अनि पाकिस्तानमाथि पहलगाम हमलाको बदला लिने भावनामा भारतले कार्य गरिरहेको हामीले बुझेका छौँ। र दर्शकवृन्द, आजलाई यो भिडियो यहीँ राख्दछु र आगामी भिडियोमा नयाँ विषय लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् समसामयिक कुराहरू युट्युब च्यानल र आजलाई बिदा पाऊँ। सबैको जय होस्।